नमस्ते नमस्ते, दुवै हात जोडेर आज तपाईलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। मान मर्यादाका निम्ति केही पनि खर्च गर्नु पर्दैन, तर मान मर्यादाद्वारा सबै कुरा खरिद गर्न सकिन्छ भन्ने एउटा भनाइ छ। राम्रो आचरण जीवनका निम्ति अति आवश्यक कुरा हो। हाम्रो कुराकानी यसै विषयमा आधारित रहनेछ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो, नेपाली आवाज नेपाली प्रयास। यस कार्यक्रम सम्बन्धी तपाईँको आफ्नो विचार मन्तव्य हामीलाई अवश्य लेखेर पठाउनुहोस्। तपाईँका पत्रहरूले हामीलाई ठूलो उत्साह दिन्छन्। पत्र व्यवहारको निम्ति हाम्रो ठेगाना यस कार्यक्रमको अन्तमा अवश्य नै प्रसारण गरिनेछ। आउनुहोस् सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण भक्तिमय गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
मलाई जीवन दिन क्रुसमा प्राण दियो, मेरो पापको लागि आफै बलि भयो। तिम्रै बलिदानले जीवन पाए आज, मलाई माया गर्ने मेरो येशू राजा, मलाई माया गर्ने मेरो येशू राजा, मलाई जीवन दिन मरुभूमि जिन्दगीमा सागर बनी आइदियो। मरुभूमि जिन्दगीमा
हामी समाजमा बस्छौँ, गाउँ बस्तीमा बस्छौँ, सहरमा बस्छौँ।
सागर बनी
हाम्रो आफ्नो व्यक्तिगत स्वतन्त्रता छ, हुन्छ, हुनु पनि पर्छ। समाजमा परिवारमा जिए पनि हाम्रो निजी जीवन हुन्छ। कसैले पनि आफ्नो निजी जीवनमा अरूले हस्तक्षेप गरेको मन पराउँदैनन् अनि कसैको निजी जीवनमा हस्तक्षेप गर्नु वा दखल दिनु राम्रो कुरा होइन। कतिपय ठाउँहरूमा त कानुन पनि बनेका छन्। यस्ता कुराहरू मानिसको आचरणसँग सम्बन्धित हुन्छ। आचरण, व्यवहार घरमा सिकाउनु पर्ने कुरा हो। आमा बुवाले सिकाउनु पर्छ। घरमा ठुला मानिसहरूले जुन प्रकारले बोल्छन्, व्यवहार गर्छन् वा काम गर्छन्, त्यसैद्वारा आचरण बन्छ, अरूमा यो स्वभाव सर्छ। वास्तवमा बानीहरूद्वारा आचरण बन्दछ। ससाना केटाकेटीले आफ्नो घर परिवारको ठुला सदस्यहरूबाट यो सिक्छन्। बाइबलमा हितोपदेशको वचनमा यसरी लेखिएको छ, बालकलाई ऊ हिँड्न पर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्केर जाँदैन। हितोपदेश 22:6। आचरण सायद किताबहरू पढेर केही मात्रामा सिकिन्छ होला, तर त्यो सिक्ने ठाउँ घर परिवार नै हो। यसमा व्यवहारिक कुराहरू आउँछन्। जस्तै कसैको घरमा जाँदा त्यो घरको ढोका बन्द छ भने त्यो ढोका ठेलेर खोल्नु हुँदैन, घचघचाएर खोल्नु हुँदैन। त्यसो गर्नु राम्रो बानी होइन। युरोपेलीय देशहरूमा आमा बुवाले आफ्ना छोराछोरी ससाना छँदा यस्ता ससाना कुराहरू सिकाउँदछन्। हामीले अरूहरूको व्यक्तित्वलाई सम्मान गर्नुपर्छ। हामीले अरूहरूको निजी जीवनको सम्मान गर्नुपर्दछ। कसैको घरमा जाँदा ढोका बन्द छ भने हामीले बिस्तारै ढोका ढकढकाउनु पर्छ, नत्र ढोकाको छेउमा राखिएको घन्टी त्यो बजाउनु पर्छ अनि भित्रबाट ढोका खोलिदिन्छन्। त्यसपछि मात्र घरभित्र पस्नु राम्रो हुन्छ। यदि ढोका पुरै खुल्ला छ वा आधा खुल्ला छ भने पनि सरासर भित्र पस्नु राम्रो होइन। आफै ढोका खोलेर सरासर भित्र पस्नु अशिष्ट व्यवहार हो। यस्ता कुरा हामीले छोराछोरीलाई सिकाउनुपर्छ। सिकाउनुभन्दा पहिला आफैले पनि आफ्नो जीवनमा व्यवहारिक तुल्याउनुपर्छ। कुनै कुनै छोराछोरी केटाकेटी अरूको घरमा जान्छन् र ढोका वा झ्यालको चेपबाट भित्र चियाउँछन्। कुनै कुनै हुर्केका मानिसमा पनि यस्तै बानी हुन्छ। यस्तो गर्नु अति गलत कुरा हो। आफ्ना छोराछोरीले त्यसो गरेको देख्दा आमा बुवाले तिनीहरूलाई सम्झाउनु पर्छ, त्यसो गर्नु गलत हो, नराम्रो हो भनी बताउनु पर्छ। फेरि अर्को कुरा पनि छ, हामीले अरूहरूको पत्र वा डायरीहरू पढ्नु हुँदैन। पत्रमा, डायरीमा नितान्त व्यक्तिगत कुराहरू लेखिएका हुन्छन्। अब हाम्रो आफ्नै चासो पनि हाम्रा वरिपरिका मानिसको अरूको चियो गर्ने, अरूका कुराहरूमा धेरै चासो लिने बानी छ। त्यसो गर्नु ठिक छैन। त्यसकारण अरूको पत्र पढ्नु हुँदैन। तपाईँको व्यक्तिगत पत्र कसैले पढे तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई जस्तो लाग्छ अरूलाई पनि त्यस्तै लाग्छ। अरूको विषयमा चियो चर्चा गरेर जानकारी प्राप्त गरेर कुनै फाइदा हुँदैन। बरु त्यसो गर्दा नराम्रो आचरण प्रकट हुन्छ। कति मानिसहरूको बानी कस्तो हुन्छ भने मात्र अरूहरूको बारेमा कुराहरू थाहा पाउनको लागि तरिका तरिकाका कुराहरू उनीहरूले जाल हाले जसरी जालो हाल्छन्। याद गर्नुहोस्, अरूको पत्र खोलेर पढ्छन् अनि पढिसकेपछि फेरि बन्द गर्छन्। हामीले त्यस्तो कहिले पनि गर्नु हुँदैन। झन् लोग्ने स्वास्नीको माझका पत्रहरू त हामीले पढ्नै हुँदैन। हामी अरूको व्यक्तिगत कुराहरू जान्न किन खोज्छौँ? के को चासो? के भयो? अरूहरूको विषयमा जानेर हामीलाई के फाइदा हुन्छ? यसो गर्दा कुनै खास फाइदा भइरहेको हुँदैन। बरु तपाईँमा एउटा नराम्रो फोहोर बानी मौलाइरहेको थाहा हुन्छ। यस्तो आनी बानीलाई जीवनमा बढ्न दिनु हुँदैन। कसैको व्यक्तिगत थोक उसको अनुमति बिना प्रयोग गर्नु हुँदैन। कुनै कुनै मानिसको भन्दा त केही कुकुरहरूको बानी बेहोरा बरु अलिकति राम्रो हुन्छ। थाहा पाउनु भएको छ तपाईँले। ती कुकुरलाई भोजन दिइन्छ, भोजन अगाडि राखिदिएपछि पनि मालिकले खा नभनेसम्म त्यो खाँदैन। पशुहरूबाट पनि हामीले धेरै किसिमका शिक्षा सिक्न सक्छौँ। कोही हुन्छन् जो आफू खुसी अरूहरूको थोक वस्तुहरू प्रयोग गर्छन्। अरूहरूको साबुन, काइँयो, दारी जुवा काट्ने सामान, शरीरमा लाउने लुगा, कलम, अरूको किताब, तौलिया, यी कुरामा उसको कुनै अधिकार हुँदैन र पनि निर्धक्क चलाउँछन्। मान सम्मानमा जीवनका लागि यस्ता बानी बेहोराबाट हामी अलग बस्नुपर्छ। हिजो आज मोबाइल फोनको प्रयोग धेरै छ। बस गाडीमा यात्रा गर्दा मानिसहरू भेला भएको ठाउँमा, बाटोमा, सडकमा, रेलगाडीमा, कलेजमा, बजारमा जब फोनको घन्टी बज्छ तब कसै कसैले फोनमा ठुलो स्वरमा कुराकानी गर्न थाल्छन्। मानौ त्यो बोलिरहेको मान्छे डाँडा पारीको मान्छेसँग बोलिरहेको छ। यति ठुलो स्वरमा बोल्छन् कि फोनमा ठुलो स्वरमा ठट्टा गर्छन्। त्यसो गर्नु पनि त्यति राम्रो होइन। छेउछाउमा बस्ने मानिसहरू दिक्क हुन्छन् अनि फोनमा चाहिने नचाहिने कुराहरू बोलेर त्यो व्यक्तिले आफ्नो आचरण प्रकट गरिरहेको हुन्छ। त्यसो गर्नु खराब आचरण हो। सार्वजनिक स्थानमा त्यसरी बोल्दा मानिसहरूबाट सम्मान पाइँदैन। नजाने गाउँको बाटो नसोध्नु भन्ने एउटा भनाइ छ। मलाई यो भनाइ अति मनपर्छ। जुन कुराको आफूसित कुनै सरोकार छैन त्यसको बारेमा जानेर अनि त्यसको बारेमा जिज्ञासा लिएर हामीलाई केही फाइदा हुँदैन। अरूको विषयमा निन्दा चर्चा गरेर, खोज निदो गरेर, व्यक्तिगत कुराहरू जान्न खोजेर केही पनि राम्रो हुँदैन। अरूको विषयमा खोज तलास गरेर समय नष्ट पार्नुभन्दा आफ्नै कुरामा ध्यान दिनु उचित हुन्छ। हुन त हामी स्वार्थी बन्नु हुँदैन। अरूलाई सहायता चाहिएको बेला सहायता गर्नुपर्छ। मानिस भएर कम्तीमा त्यति त गर्नै पर्छ, तर आवश्यकताभन्दा बढी अरूहरूको जीवनमा संलग्न हुनु उचित होइन। यस्ता कुराहरू हामीले सिक्नुपर्छ, साथै आफ्ना छोराछोरीलाई पनि सिकाउनुपर्छ। फेरि मोबाइल फोनको कुरा गरौँ। जवान केटाकेटीले फोनमा गीतहरू हालेका हुन्छन्। कहिलेकाहीँ उनीहरू सार्वजनिक स्थानमा ठुलो स्वरमा ती गीतहरू बजाइरहेका हुन्छन्। उनीहरूलाई राम्रो लागिरहेको हुन्छ, तर अरूलाई झिझो लागिरहेको हुनसक्छ। हल्लाले गर्दा दिक्क भएको हुन सक्दछ। यस्तो आचरणमा सुधार गर्नुपर्छ। गीत नसुन्नु भनेको होइन, सुन्नुपर्छ, तर अरूलाई बाधा नपर्ने गरी सुन्नुपर्छ। कोही कोही छिमेकी आफ्नो घरमा यति चर्को स्वरमा गीत सङ्गीत बजाउँछन्, मानौ त्यहाँ विवाहको रमावट भइरहेको छ, उत्सव मनाइरहेका छन्। छिमेकी त के गाउँमा नै घन्काउने गरी बाजा बजाउँछन् अनि सङ्गीत बजाउँछन्, अरूलाई बाधा पर्न सक्छ। छिमेकमा विद्यार्थी हुन सक्छ, सायद उसको भोलि जाँच होला, पढिरहेको होला, बिरामी हुन सक्छ। छिमेकीमा गीत आफूलाई सुन्न मन छ भने आफूले मात्र सुन्ने गरी बजाए भइगयो नि, हल्ला किन गर्नुपर्छ अरूलाई देखाउन म कहाँ ठुलो बाजा छ भनेर। फेरि आफ्नो त्यत्रो ठुलो बाजा बजाएर छिमेकीलाई किन सुनाउनु पर्यो? छिमेकी आफैले बजाएर सुनिहाल्छ नि। यो कुरा साधारण जस्तो लागे पनि आचरणको दृष्टिकोणले एउटा महत्त्वपूर्ण र गम्भीर कुरा हो। मानिसले आफ्नो मनोरञ्जनका निम्ति अरूलाई बाधा दिनु हुँदैन। आफ्नो अधिकारलाई प्रयोग गर्दा अरूको अधिकार खोस्न हुँदैन। यो बुझ्नुपर्ने कुरा हो। देशको संविधानले पनि त्यसै भन्दछ, हामीले आफ्नो अधिकार प्रयोग गर्ने स्वतन्त्रता छ, तर आफ्नो अधिकार प्रयोग गर्दा अरूको अधिकार मिच्नु हुँदैन। बुझ्नुभयो? पवित्र शास्त्र बाइबलमा हितोपदेशको पुस्तकमा मानिसको आचरणबारे धेरै कुराहरू बताइएको छ। बुझ्ने जान्ने उमेरका छोराछोरीलाई हितोपदेशकले भन्छ 1:8, हे मेरो छोरा, आफ्नो बुवाको आदेश सुन र आफ्नी आमाको शिक्षा नत्याग। आमा बुवाले आफ्ना छोराछोरीलाई उचित अनुशासन सिकाउनु पर्छ। मुखले सिकाएर मात्र पुग्दैन, जीवनबाट नमुना देखाउनु पर्दछ। आज पश्चिमी देशहरूमा हामीभन्दा धेरै कुराहरूमा उनीहरू अगाडि अगाडि लम्किरहेका छन्। त्यो किन भयो? आमा बुवाले आफ्ना छोराछोरीलाई असल बानी आचरणहरू सिकाउँछन्। असल आचरण सिकाउने पुस्तकहरू किनेर पढ्न दिन्छन्। सानो उमेरमा जे सिक्छन् त्यो जीवनभरिको बानी बन्दछ। चर्चमा पनि हरेक हप्ता बाल सङ्गतिको कार्यक्रम हुन्छ, जहाँ बाइबलका कथाहरू, आचरण र नैतिकताका कुराहरू सिकाइन्छ। त्यसरी जवानहरूको पनि सङ्गति हुन्छ र अहिलेको भ्रष्ट संसारमा कसरी एक आदर्श जीवन जिउन सकिन्छ सोबारे पवित्र धर्मशास्त्रबाट शिक्षा दिँदै यी कार्यक्रमहरूमा सिकाइन्छ। तपाईँको घरमा ससाना छोराछोरी वा जवान छोराछोरी छन् भने यस्ता सभामा उनीहरूलाई पठाउनुहोस्। त्यहाँ आएर उनीहरूले अमूल्य जीवनका कुराहरू सिक्नेछन्, जीवनमा मान मर्यादा कायम राखेर जिउन सक्छन्। प्रिय मित्र, याद गर्नुहोस्, हाम्रो मण्डली, हाम्रो चर्चले जीवनको कुराहरू हाम्रो परिवारलाई दिन्छ र हाम्रो परिवार समग्र रूपले यिनै कुराहरूलाई अङ्गीकार गर्दै अगाडि बढ्न पर्छ। म तपाईँसित कुरा गरिरहेको छु असल आचरणको बारेमा। यो निर्माण गर्नुपर्छ। घर परिवारबाट यसको सुरुवात हुनुपर्दछ। मण्डलीले पनि यसको निम्ति महत्त्वपूर्ण भूमिका खेल्दछ। याद गर्नुहोस्, सबै कुरामा जीवन चाहिँ तपाईँकै हो र आफ्नो जीवनको निम्ति, आफ्नो परिवारको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो।
घुरानबाट उठाएर।
मसित बोल्नुहोस्, लेख्नुहोस्, मलाई आनन्द लाग्छ तपाईँका मनका कुराहरू सुन्न पाउँदा। परमेश्वरले तपाईँको जीवनमा आशीर्वाद दिउन्, तपाईँलाई सङ्घर्षको जीवनबाट आशिषको जीवन, सफलताको जीवनमा अगाडि बढ्नलाई मद्दत गरून्। याद गर्नुहोस्, यो जीवन तपाईँको जीवन हो। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। तपाईँमा भएका प्रश्नहरू, जिज्ञासा छन् भने अवश्य नै मसित बातचित गर्नुहोस्। वाट्सएपद्वारा तपाईँले मसित आफ्नो सन्देशहरू छोड्न सक्नुहुनेछ, बातचित गर्न सक्नुहुनेछ। प्रभुको आशिष निरन्तर तपाईँ र तपाईँको सम्पूर्ण परिवारमाथि रहोस्। आमेन। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्।